आफ्नो भोटरसँग हात जुधाउँदैन, गोबल्स लाउँछ, जो सधैँ कालो लुगा लाउँछ, अर्थात् डार्क इनर्जीको उठान हो अघि। र केही गरी चारवटा डटमा लाइन ड्र भयो भने त्यो दिन मैले के सोध्छु अङ्ग्रेजीमा भने is Lucifer rising भनेर सोध्छु। लुसिफर के दुईवटा सिङ पनि देखाउने गरेर सिलहटको रूपमा त्यो इन्फर्नो अगाडि उभिरहेको हो।
जेनजी आन्दोलनपछि एकजना चर्चित विश्लेषकले एउटा अन्तर्वार्ता कार्यक्रममा अन्तर्वार्ता दिँदै काठमाडौँ महानगरका प्रमुख बालेनलाई लुसिफर, डार्क इनर्जीको उठान गर्ने मान्छे, आफ्ना मतदाताहरूसँग कहिल्यै आँखा नजुदाउने र कालो चस्मा लगाउने, अर्थात् डार्क इनर्जी भनेको ब्याड इनर्जीको उठान गर्ने पात्रको रूपमा उनलाई परिभाषित गरे। उनले त्यसरी परिभाषित गर्ने बित्तिकै सामाजिक सञ्जालमा बालेनको लुसिफर अवतारका चाहिँ कार्टुनाइज चित्रहरू र उनका जति पनि स्ट्याटसहरूमा आउने सकारात्मक कमेन्टहरू थिए वा उनीप्रति गरिने टिप्पणीहरू एकाएक नकारात्मक रूपमा र जसरी उनले भने त्यही रूपमा बदलियो। बालेनलाई शैतानको संज्ञा दिँदै उनले गरेको परिभाषाले सारा देशभरिका व्यक्तिहरूलाई प्रभावित गर्यो। हुन त यसमा क्रिटिकल्ली सोच्ने मान्छेहरू पनि छन्। यद्यपि सौरभ जतिको चर्चित पात्र जसले राजनीतिलाई एक ढङ्गले परिभाषित गर्दै र विश्लेषण गर्दै आएको छ, त्यतिको व्यक्तिले बालेन जस्तो व्यक्ति जसले महानगरको एउटा मेयरको पदमा रहेर देशका लागि जे गरिरहेको छ, देशका शीर्षस्थ पार्टीहरूले नेतृत्वहरूले गरिरहेका गलत कदमहरू विरुद्ध जुन तरिकाले आवाज बुलन्द पारिरहेको छ, यो जेनजीको आन्दोलन कतै न कतै बालेनलाई गरिएको दमन वा चाहिँ बालेनले खोजिरहेको सुशासनको कारणले पनि भएको हो। खास गरी उनले जेनजीको आन्दोलनलाई दिएको दिशानिर्देश वा शुभकामना भनौँ, जेनजीको आन्दोलन हुँदै गर्दा उनले स्ट्याटस मार्फत उनीहरूलाई गरेको गाइडेन्स र अन्तिममा जब चाहिँ नेतृत्व लिनुपर्ने अवस्था आयो त्यहाँ चाहिँ नआएको अवस्थालाई चित्रण गर्दै चर्चित अन्तर्वार्ताकार टीकाराम यात्रीको कार्यक्रममा चर्चित राजनीतिक विश्लेषक सौरभले उनलाई चाहिँ लुसिफर अर्थात् गलत खालको पात्रको रूपमा, शैतानको रूपमा चित्रित गरे। हुन त लुसिफरको अर्थ त्यति मात्रै होइन, शैतान मात्रै होइन, उसले पुराना जति पनि जड खालका चाहिँ सभ्यताहरू छन् तिनलाई भत्काएर नयाँ सिर्जनाको लागि काम गर्ने पात्र पनि हो। तर उनले जसरी भने, उनले बालेनले लगाउने कपडा, उनले लगाउने चस्मालाई जुन तरिकाले डार्क इनर्जी अर्थात् ब्याड इनर्जी, गलत खालको चाहिँ शक्तिसँग जोडेर परिभाषित गरे, त्यो चाहिँ आफैमा बडो काँचो खालको परिभाषा हो जस्तो लाग्छ। किनकि कुनै पनि खालको शक्ति वा चाहिँ डार्क वा रङको आधारमा कुनै शक्तिको विश्लेषण गर्नु त्यो आफैमा त्यति पाको काम हो जस्तो लाग्दैन। फेरि सौरभ जतिको पाको मान्छे जसले राजनीतिलाई एक सिरा सिरा केलाएर विश्लेषण गर्ने गर्छन् र तिनै अन्तर्वार्ताकार टीकाराम यात्रीले त वर्षमा कैयौँ पटक उनलाई डाक्छन्। खास गरी मुलुकमा असहज खालका परिस्थितिहरू बनेको बेलामा सौरभका अन्तर्वार्ताहरू एकदमै धेरै मात्रामा हेरिने र त्यसकै आधारमा टीकाराम यात्रीले उनलाई बोलाउने पनि गर्छन्। तर उनले जसरी बालेनले लगाउने कपडा, चस्मा कालो हुने र त्यो कालो भनेको डार्क इनर्जीको प्रतीक हो, अर्थात् गलत खालको चाहिँ शक्तिको प्रतीक हो भनेर कुरा उठान गरे, त्यो चाहिँ आफैमा त्यति युक्तिसङ्गत, उक्तिसङ्गत भनौँ वा चाहिँ तार्किक लाग्दैन। किनकि कसैले लगाउने कपडाको आधारमा, उसले लगाउने चस्माको आधारमा वा उसले गर्ने अन्य उसको चाहिँ व्यक्तिगत व्यवहारको आधारमा मूल्याङ्कन गर्ने र उसले निर्माण गरेको एउटा चाहिँ कामको सिलसिला, ऊ रहेको पदमा बसेर उसले गरिरहेका जति पनि कामहरू छन्, उसले थालेका अभियानहरू छन्, देशका चाहिँ बलियो पार्टी र प्रधानमन्त्री समेत उसँग भिडिरहेको अवस्थामा समेत उसले आफ्नो स्ट्यान्ड नछोडेर गरिरहेका कामहरूको सन्दर्भमा चाहिँ कुनै पनि कुरा नगरिकन एक्कासी उसलाई कुनै एउटा चाहिँ वैदेशिक, हुन त अहिले हाम्रो देश पनि धर्मनिरपेक्ष हो, त्यसकारण क्रिस्चियन पनि यहाँको धर्म नै हो, यहाँ पनि धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यद्यपि कुनै एउटा धर्ममा गरिएको बयानको आधारमा कुनै शैतान पात्रको नाम ल्याएर ट्याग झुन्डाइदिनु आफैमा त्यति बौद्धिक हो, त्यति तार्किक हो, त्यति त्यस्तो पाको मान्छेले गर्नुपर्ने काम हो जस्तो चाहिँ लाग्दैन। किनकि महानगरका प्रमुख बालेन्द्र शाह बालेनले मेयरमा निर्वाचित भएसँगै काठमाडौँमा गर्न खोजेका सुधारका कामहरूमा हरेक पार्टी जो स्थापित पार्टीहरू छन्, अझ त्यसमा पनि खास गरी कङ्ग्रेस, एमाले, अझै बढी एमाले र यसका चाहिँ नेता नेतृत्व जुन चाहिँ अध्यक्ष हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मार्फतबाट उनलाई भएका असहयोगहरूका विषयमा हामीले शब्दमा बयान गरेर सम्भव छैन। हुन त उनले काठमाडौँका अनेक खालका चाहिँ ती ठेलामा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्नेहरूलाई उठाए, काठमाडौँ चाहिँ गरिबहरूको सहर रहेन भनेर त्यो खालका त्यो तब्काका मान्छेले पनि भनिरहेका छन्। यावत कुरा जे जे भए पनि उनले त्यो सिटी अर्थात् काठमाडौँ सहरलाई एउटा विश्वको नमुना सहर बनाउन चाहन्छन् र आफ्नो कार्यकालमा जति सकिन्छ त्यो तरिकाले र नगरको चाहिँ आधिकारिक निर्णयबाट त्यसमा टेकेर अगाडि बढेर नीति नियम संविधानमा टेकेर अगाडि बढेर काम गरिरहेका छन्। त्यसमा समेत भाँजो हाल्नका लागि यहाँका स्थापित पार्टीहरूले गरेका अनेक खालका षड्यन्त्र, त्यो कुरा जनताले पनि हेरिरहेका थिए। र यो जेनजीको आन्दोलनपछि उनी नेतृत्वमा नआउने कुरालाई आएन, देश जटिल परिस्थिति भएको बेलामा नेतृत्वमा आउन नसक्ने मान्छे के भनेर धरानबाट प्रधानमन्त्री वा मन्त्री बन्न भनेर आएका धरानका प्रमुख हर्क साम्पाङ धरान फर्किसकेपछि उनलाई लेखेका, उनीप्रति लक्षित गरेर लेखिएका टिप्पणीहरू हुन् वा चाहिँ सौरभले भनेको डार्क इनर्जी अर्थात् लुसिफर भन्ने चाहिँ जुन पात्रको रूपमा बालेनलाई बिम्बात्मक रूपमा जुन इङ्गित गरिएको छ, यी दुवै कुरा आफैमा त्यति युक्तिसङ्गत छैनन्। अझ भनौँ भने यस्तो चाहिँ जेनजीका प्रतिनिधिहरूले पनि बालेनलाई खोजिरहेको अवस्था, देशका सारा मान्छेहरूले बालेनलाई अब आएर लिड गर भनेर भनिरहेको अवस्थामा समेत उनले आफ्नो पदीय मर्यादालाई सम्झिँदै र त्यसलाई चाहिँ आफू त्यहाँ गएर भन्दा पनि आफूभन्दा पनि अझै अनुभवी व्यक्ति चाहिँ त्यसका लागि ठिक हुन्छ भन्ने खालको धारणा राखेर पदको लोभ गरेनन् भन्नेतिर नसोचेर र महानगरमा उनले गरेका उदाहरणीय कामहरूलाई उजागर गर्नेतर्फ नगएर एकाएक उनलाई चाहिँ लुसिफर भनिरहँदा, हुन त हामी नेपाली जनताहरू जस्ता छौँ, नेताहरू पनि त्यस्तै छन्। अहिले आएका नयाँ नेताहरूलाई छोडौँ, पुराना नेताहरूको र नेपाली जनताको फेस मिल्छ। त्यो भएर पनि मान्छेहरू एउटा कसैले केही भनिदियो भने उसले गरेका हजार चाहिँ राम्रा कामहरू बिर्सेर एउटा नराम्रो एउटा कमजोरीका पछाडि भाग्ने हाम्रो चलन छ। तपाईँलाई के लाग्छ? सौरभले भने जस्तै बालेनले लगाउने कपडा, चस्मा लगायत र उनी बाहिर त्यति धेरै ननिस्कने कुरा चाहिँ उनको गलत पक्ष वा चाहिँ नराम्रो पक्ष हो वा चाहिँ यही नै उनले उठान गरेको डार्क इनर्जी वा ब्याड इनर्जी हो जसले देशलाई खाल्डोमा लैजान्छ, वा चाहिँ होइन सौरभले यसपटक गरेको बालेनप्रतिको यो टिप्पणी चाहिँ गलत छ, कसैले लगाउने पहिरन वा चाहिँ उसले गर्ने व्यवहार उसको व्यक्तिगत कुरा हो, तर उसले निभाइरहेको उसको पदीय मर्यादा, जिम्मेवारी र कामको आधारमा उसलाई विश्लेषण गरिनुपर्छ भन्ने कुरा के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। नमस्कार।